टु the पोइन्टमा स्वागत छ, म राजीव खत्री। पर्साबाट निर्वाचित माओवादी केन्द्रका मधेस प्रदेश सांसद हुन् रहबर अन्सारी। यिनले केही दिन अघि प्रदेश सभामा व्यङ्ग्य कस्दै भनेछन्, मधेसलाई भ्रष्टाचारको रेड लाइट क्षेत्र बनाऊ, भ्रष्टाचार पर्यटनको केन्द्र बनाऊ। पहिला यो भिडियो हेर्नुहोस् त।
म त के भन्छु भन्दाखेरि यदि वैधानिकता नै दिने हो भने हामीलाई पनि भ्रष्टाचारीहरूको रेड लाइट एरिया भनेर यो प्रदेशलाई घोषणा गरिदिउँ। संसारबाट यहाँ हुन्छ, मेडिकल पर्यटन हुन्छ, एजुकेसन पर्यटन हुन्छ, यहाँ भ्रष्टाचार पढ्न र सिक्न आउँछन् संसारका व्यक्तिहरू, संसारका नेताहरू, संसारका विद्यार्थीहरू। मधेस प्रदेशमा भ्रष्टाचार के हो त, यसको प्रयोगात्मक अभ्यास हेर्न आयो भने सायद त्यो पर्यटन हामीले प्रवर्धन गर्न सक्छौँ।
यदि भ्रष्टाचार अन्त्य गर्न सकिँदैन भने किन यसलाई वैधता नदिने? मधेसलाई भ्रष्टाचारको रेड लाइट क्षेत्र किन घोषणा नगर्ने? यिनको यो प्रस्ताव गजबको लाग्यो। म त भन्छु मधेसलाई मात्रै होइन, पुरै देशलाई भ्रष्टाचार पर्यटनको हब बनाऊ, किनकि यो देशमा भ्रष्टाचार होइन, भ्रष्टाचारमा देश छ। त्यसैले संसारबाट यहाँ भ्रष्टाचार कसरी गर्ने भनेर अध्ययन गर्न आउने थलो बनाऊ, विश्वलाई भ्रष्टाचार गर्न सिकाऊ। सुखी नेपाली समृद्ध नेपाल त उही भो, बरु दुखी नेपाली भ्रष्ट नेपालको नारालाई सार्थक बनाऊ। देशमा यता फर्के पनि उता फर्के पनि जता फर्के पनि भ्रष्टाचार नै भ्रष्टाचार छ, व्यथिति नै व्यथिति छ। घुस नखाई नेता नचिनी कुनै काम बन्दैन। गरिबीले एसियाकै तन्नम देश बनेको छ। धनी भए बाँच, गरिब भए मरको स्थिति छ। धनीलाई राम्रो, गरिबलाई तन्नम स्कुल छ। धनीलाई राम्रो, गरिबलाई खत्तम अस्पताल छ। विश्वविद्यालयको डिग्री छ, दक्षता छैन। देशमा रोजगारी छैन, रोजगारी पाए तलब छैन, व्यापार गर्न पैसा छैन, ठुला व्यापारीलाई नयाँ लगानी गर्न विश्वास छैन, विदेशी लगानीकर्तालाई आउने चाहना छैन, ऋण लिएर जग्गा बेचेर सन्तान विदेश पठाएको छ। अपवादलाई छोडेर देशमा कोही बस्नै चाहँदैनन्। मर्ने बेलामा छोराछोरी छैनन्, छोराछोरीको सास आउँछ कि लास आउँछ थाहा छैन। राज्य चलाउने सबै संस्था नेताको कब्जामा छ। नेता र तिनका परिवारको जीवन आलिशान छ। परिवार दुखी भए पनि नेतालाई खुसी राख्नै पर्छ। रेमिटेन्सले अर्थतन्त्र धानेको छ। अदालतबाट न्याय पाउने ग्यारेन्टी छैन। नैतिक सङ्कट र ज्ञानको सङ्कट भयावह छ। देशको अन्तर्राष्ट्रिय सम्मान धुलिसात छ। सार्वभौमिकतामा विदेशीको हालीमुहाली छ। देश दिन प्रतिदिन भू राजनीतिक भुमरीमा फस्दैछ। जातीय र धार्मिक संवेदनशीलता बढ्दैछ। कुन बेला देश भड्खालोमा पर्ने हो थाहा छैन। त्यसैले बरु मधेस प्रदेश सांसद रहेका अन्सारीको प्रस्तावलाई राष्ट्रिय तहमा नै अङ्गीकार गरौँ। दर्शकवृन्द, एक चीनको नीति दिनमा दुई पटक जप्नुपर्ने उत्तरतिरको सम्बन्ध छ, रोटी र बेटीको नारा लगाउनु पर्ने दक्षिणतिरको सम्बन्ध छ। अनि म भ्रष्टाचार गर्दिन, अरूलाई गर्न दिन्न भन्ने मन्त्र जपेर सत्ता टिकाउनु परेको छ। अनि प्रधानमन्त्रीकै पार्टीका नेता र तिनका मन्त्री प्रधानमन्त्रीले जति भ्रष्टाचार गर्न दिन्न भने पनि भ्रष्टाचार हुन कम भएन भनेर स्वीकारिरहेका छन्। कस्तो लोक हँसाइ हो यो, जसले आजसम्म राज्यबाट विगतमा कुनै राजा महाराजाले पनि नलिएको रकम स्वास्थ्य उपचारका नाममा लिए, उनै भन्छन् मलाई राज्यबाट केही लिनु छैन। अब भन्नुहोस्, यिनका भ्रष्टाचार विरोधी गफ कसले पत्याउने? हरेक दिन हरेक प्रकृतिका कार्यक्रममा हरेक पटक म भ्रष्टाचारी होइन, भ्रष्टाचार गर्न जरुरी छैन, मैले अहिलेसम्म एक पटक पनि भ्रष्टाचार गरेको छैन, भ्रष्टाचारीको मुखै हेर्दिन भनेर अलाप गर्दै स्पष्टीकरण दिनुपर्ने कस्तो दुःख हो यो देशको प्रधानमन्त्रीको। म यो धरतीको दरबारमा मात्रै होइन, चित्रगुप्तलाई समेत बयान दिन्छु भन्न समेत परेको छ। यो देशका शासकले म भ्रष्टाचार गर्दिन भन्दा त हाम्रा बाउ घ्याम्पामा लुकेका छैनन् भन्ने कथा जस्तो सुनिन्छ। अब पानी उकालो चढ्छ, माछा हावामा उड्छ, चराहरूले समुद्रको पिँधमा गुँड बनाउँछ, सूर्य पश्चिमबाट उदाउँछ, धान चमरामा चामल फल्छ भन्दा पनि पत्याउनु पर्ने भयो। प्रधानमन्त्रीले भ्रष्टाचार गर्न दिन्न भन्दा कङ्ग्रेस तर्सिएको छैन भने जनताले त के पत्याउनु। तर मुसु मुसु चाहिँ पक्कै हाँसिरहेका छन्। डर लाग्छ गाँठे, यसअघि यसरी नै भ्रष्टाचार गर्दिन भन्थे, मेरा सन्तान छैनन्, म भ्रष्टाचार गर्दिन पनि भने। सन्तान जन्माउनेलाई भ्रष्टाचारी देख्ने प्रधानमन्त्रीले विष्णु, गोकुल, ईश्वर र महेशलाई के देखे थाहा भएन, तर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल एसियाकै भ्रष्ट मुलुक र प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको संरक्षण गरेको रिपोर्ट सार्वजनिक गरिरहन्छ। यिनका पालामा जति नीतिगत भ्रष्टाचार सायद त्यस अघि कहिले भएको थिएन। त्यसैले भनेको नेपाललाई भ्रष्टाचारको रेड लाइट बनाएर अध्ययनको केन्द्र बनाऊ भनेर। दर्शकवृन्द, यहाँ राजनीति लामो समयदेखि अकण्ठ भ्रष्टाचारमा डुबेको आँखा अगाडि नाङ्गो छ, छर्लङ्ग छ। त्यति भएर पनि म भ्रष्टाचार गर्दिनँ भन्ने उही थोत्रो अलाप एकोहोरो सुन्दा सुन्दा वाक्क लागिरहेको छ। गिरिबन्धु, विद्युत बक्यौता चलखेल, यति ओम्नी वाइट बडी, 70 करोड भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर, स्काउट, टिकापुर, एनसेल, लाउडा, महाकाली सन्धि, कति गनौँ। एउटा व्यक्ति 20 पटकसम्म मन्त्री हुन्छ। अब त्यो देशमा युवा निर्यात नभएर के हुन्छ? भ्रष्टाचार नभए के हुन्छ? दण्डहीनता नभएर के हुन्छ? कुशासन नभएर के हुन्छ? 20औं पटक मन्त्री राष्ट्र सेवा हो कि राष्ट्रिय कलङ्क हो? गोलघरमा खान्नु पर्नेलाई सिंहदरबारमा राखिएको छ, जमिन किर्ते गर्नलाई मन्त्री पद पुरस्कार दिएको छ, भ्रष्टाचार संस्थागत गर्नेलाई सरकारी मालिक बनाएको छ। एकादेशमा बुवासोले भेडाहरूको जमातमा भनेछ, अब म शाकाहारी भएँ, म मासु खान्न र अरूलाई खान दिन्न, अनि भेडाहरूले पर्र ताली बजाएछन्। कथा सकियो। भ्रष्टाचार आरोपितको घर र होटलमा पार्टीको बैठक राखिन्छ, गुन्डा र डनलाई मन्त्री बनाइन्छ, दलको झोला र झन्डा बोक्नेलाई संवेदनशील राजदूतको भारी बोकाइन्छ, लोकतन्त्रको दुरुपयोग गरिन्छ। व्यवहार हेर्दा लाग्छ अहिले राजकीय पदमा बस्ने सबैजसो गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्काका वंशज हुन्। यिनको गोत्र भ्रष्टाचार हो। अनि कुल मन्दिर, निरङ्कुश परिवारतन्त्र, लाउडा, धमिजा, क्यान्टोनमेन्ट, बालुवाटार, सुन, एनसेल यिनका सन्तान हुन् भने एमसिसी यिनका प्रेमिका। त्यसैले मुखले जे भने पनि अन्तर्राष्ट्रिय मिडियालाई नेपालले राजनीतिक अस्थिरताको हेडलाइन दिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनललाई भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने देश भन्न बाध्य बनाएको छ। विकसित देशले 1 करोड भन्दा बढी नेपालीलाई दास बनाइरहेको छ। ठुला नेताहरूले जनतासँग टाढिँदै गए, भुइँ तहका आवाज सुन्न छोडे, मूलभूत समस्या निवारण भन्दा आसेपासे पोस्न लागे, मौका पाएसम्म चार हात खुट्टा फालेर लुट्न खोजे, महँगी र भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्, कृषि पेसा घाटाको व्यापार बन्यो, भ्रष्टहरूको हड्डी हाँसेको छ। हेर्दै गर्नुहोस्, जुनसुकै बेला संसद समितिहरू खारेज हुन सक्छन्। भ्रष्टाचारका काण्ड कति रोद्दीका टकरीमा फाल्नु, दैनिक एक डस्टबिन त दस्तावेज नै हुन्छ होला, तामेलीमा राख्ने ठाउँ छैन। भ्रष्टाचार लुकाउने अध्यादेश राष्ट्रपतिबाट मन्जुर भनेर कति बेला हेडलाइन आउँछ थाहा छैन। यथार्थ यही हो। त्यही भएर रहबर अन्सारीको प्रस्तावलाई समर्थन गर्दै फेरि पनि भन्छु, यदि भ्रष्टाचार अन्त्य गर्न सकिँदैन भने किन यसलाई वैधता नदिने? देशलाई भ्रष्टाचार पर्यटनको हब किन नबनाउने? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेनलाई आफ्नो बनाउने इच्छा जाहेर गरेको विषय नयाँ होइन। सुरुका दिनदेखि नै बालेनसँग सहकार्य र सामेल हुन चाहेको रासपाले पछिल्लो समय आफ्नो पक्षमा बोलिदिन भन्दै लबिङ नै गरेको खुलेको थियो। रासपा मात्रै होइन, राजनीतिबाट किनाराकृत हुँदै जाँदा राजनीतिक रूपमा अप्ठ्यारो पर्दा दलहरूले बालेनकै सहारा खोज्ने क्रम जारी नै रहेको देखिन्छ। यसरी हेर्दा वैकल्पिक शक्ति निर्माणका अभियानमा लागेका दल तथा नेताहरू पनि आफ्नो रक्षाका लागि बालेनकै सहारा र सहानुभूति खोजिरहेको देखिन्छन्। यही बीचमा एमालेबाट निष्कासित भएपछि मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका भीम रावलले पनि मेयर बालेन शाहलाई अटाउने गरी सङ्गठन निर्माण गर्ने बताएका छन्। हेरौँ यो रिपोर्ट।
पछिल्लो समय मूलधारका राजनैतिक दलहरूसँगको विमति र उनीहरूको कार्यशैलीकै कारण पनि वैकल्पिक धार निर्माण गर्ने क्रम जारी छ। मुख्य दलहरूको शासन पद्धति र शैलीमा विमति राख्दै पार्टीभित्रकै नेताहरूले मात्रै होइन, नागरिक स्तरबाट पनि वैकल्पिक राजनैतिक दलको आधार निर्माण गरिनुपर्ने चर्को दबाव सिर्जना हुँदै आइरहेका छन्। यसको प्रमुख ध्येय वर्तमान अवस्थामा सत्ता हाँकिरहेका काङ्ग्रेस एमाले र सत्ता हाँकिसकेको दल माओवादी जस्ता पार्टीको विकल्प खोजिनु नै हो। यस्तै अभ्यासका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापना भएको मान्न सकिन्छ भने अहिले अन्य नेताहरूले पनि वैकल्पिक शक्तिको निर्माणमा भरपूर प्रयास गरिरहेका छन्।
यो अभियानमा एमाले पूर्व नेता भीम रावल पनि मिसिएका छन्। यसका अलावा स्वतन्त्र रूपले निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरू पनि वैकल्पिक शक्ति निर्माणका अभियन्ता मान्न सकिन्छ। यद्यपि उनीहरूमध्ये कतिपयमा आफ्नै संगठन भने छैन, जसका कारण उनीहरूलाई संगठित गर्न दलहरू उद्धत देखिन्छन्। बालेनलाई आफ्नो बनाउने होड। गएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरका मेयर बालेन शाहलाई वैकल्पिक धारको प्रतीकका रूपमा लिन सकिन्छ। स्थानीय तहको प्रमुखको रूपमा मात्रै उनले प्रतिनिधित्व गरे पनि उनले ठूलो दलहरूको गठबन्धन र शक्ति जमाएरै बसेका दलहरूसँग एक्लो प्रतिस्पर्धा गरे र जित पनि निकाले। यसपछिका उनको कार्यशैली र शासन शैलीलाई धेरैले रुचाइरहेका पनि छन्। घरिघरि केन्द्र सरकारलाई नै चुनौती दिँदै आएका बालेनलाई आफ्नो पक्षमा पार्न नयाँ दलहरूले पटक पटक प्रयास पनि गरेको देखिन्छ। यही बीचमा एमालेबाट निष्कासित भएपछि मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका भीम रावलले पनि मेयर बालेन शाहलाई अटाउने गरी संगठन निर्माण गर्ने बताइरहेका छन्। केही दिन अघि धनगढी पुगेका रावलले आफू नेतृत्वको पार्टीमा काठमाडौँ महानगरका मेयर बालेनलाई पनि अटाउने योजना रहेको बताएका थिए। आफू हर हालत वैकल्पिक शक्ति निर्माणमै लाग्ने अठोट गरिरहेका भीम रावल स्थानीय स्तरसम्म पुग्ने र स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि सक्दो संवाद गर्ने योजनामा छन्।
अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ, कसरी नेपाली जनताका आकांक्षाहरूलाई पुरा गर्नको लागि हामी भूमिका खेल्छौँ भन्ने कुराको रूपरेखा त्यो हामीहरूले दिएका छौँ। अब यसपछि क्रमशः जुन देशव्यापी रूपमा हामी विभिन्न जिल्लामा, पालिकामा विभिन्न सङ्गठनहरूसँग कुराकानी गर्ने, छलफल गर्ने क्रममा अगाडि जान्छौँ, त्यही क्रममा नै अनि तपाईँले सोध्नुभएको राजनीतिक दल सम्बन्धी कुरा के हुन्छ भन्ने कुरा त्यसपछि मात्रै निर्धारित हुन्छ।
एमाले रावलमाथि कारबाही चलाएपछि उनले त्यसको प्रतिकारको प्रयास पनि गरेका थिए। यद्यपि उनीमाथि पार्टी संगठन सदस्य नै नरहने गरी कारबाही गरिएपछि उनी दल गठनको विकल्पमा पुगेका थिए। त्यसपछि मातृभूमि जागरण अभियानमा लागेका भीम बालेन सहितलाई समेटेर पार्टी निर्माणमा तम्सिएका हुन्। रासोपा पनि उही मोडमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि बालेनलाई आफ्नो बनाउने इच्छा जाहेर गरेको विषय नयाँ होइन। सुरुका दिनदेखि नै बालेनसँग सहकार्य र सामेल हुन चाहेको रासोपाले पछिल्लो समय आफ्नो पक्षमा बोलिदिन भन्दै लबिङ नै गरेको खुलेको थियो। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणका कारण अहिले अप्ठ्यारो अवस्थामा छन्। यो अवस्थामा आफ्नो पक्षमा माहौल बनाउन भन्दै रासोपाले बालेनको सहयोग मागेको हो। रासोपाले रविको पक्राउ लगत्तै सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै चरणबद्ध रूपमा आन्दोलन गर्ने घोषणा गरेको थियो। यसका लागि रासोपाले प्रधानमन्त्री निवास बालुवाटारमा पनि आन्दोलन गरेको थियो। यद्यपि रासोपाको आन्दोलन प्रभावकारी हुन सकेन, बरु आन्दोलनकै विषयमा उल्टै रासोपामाथि प्रति प्रश्नहरू उठे। यसअघि रवि कास्की हिरासतमै रहेका बेला रासोपाका नेताहरूले बालेनलाई आफ्नो पक्षमा उभिन आग्रह गर्नका लागि भेट्न नै खोजेको तथा सचिवालयसँग पटक पटक सम्पर्क गरेको दावी गरिएको छ। यद्यपि बालेनले भने रवि पक्राउ र रासोपाको भावप्रति कति पनि चासो देखाएनन्। रासोपा मात्रै होइन, सँगै बालेन पनि पुराना राजनीतिक दल र उनीहरूको शासन पद्धतिसँग खास सन्तुष्ट छैनन्। यद्यपि बालेनले नयाँ दल रासोपा र टेस्टेड पुराना दलहरूलाई पनि एकै भाँडोमा राखेर आरोपित गर्ने गरेका छन्। उनले कुनै समय रासोपालाई नै लक्षित गरेर नयाँ र पुराना सबै उस्तै रहेको भन्दै कसैको माया नभएको स्टाटस लेखेका थिए। यद्यपि राजनीतिबाट किनाराकृत हुँदै जाँदा वा राजनीतिक रूपमा अप्ठ्यारो पर्दा दलहरूले बालेनकै सहारा खोज्ने क्रम जारी नै रहेको देखिन्छ। यसरी हेर्दा वैकल्पिक शक्ति निर्माणका अभियानमा लागेका दल तथा नेताहरू पनि आफ्नो रक्षाका लागि बालेनकै सहारा र सहानुभूति खोजिरहेका देखिन्छन्।
दर्शकवृन्द, भीम रावल एमालेको कारवाहीमा परेपछि मातृभूमि जागरण अभियान मार्फत राजनीतिमा आउने तयारीमा छन्। एमालेको कारवाहीपछि सुदूरपश्चिम प्रदेशमा एमाले छाड्नेको लर्को नै लागेको भन्दै चर्चा हुने थालेको छ। सुदूरपश्चिममा विभिन्न कमिटिका नेताहरूले समर्थन जनाउँदै सामूहिक राजीनामा दिने क्रम बाक्लिएको छ। सुदूरपश्चिममा एमालेको लामो समय नेतृत्व गरेका रावलको पक्षमा लाग्ने भन्दै विभिन्न तहका नेता कार्यकर्ताले राजीनामा दिएको दावी गरिएको छ। भीम रावलले एमाले छाड्दा खास प्रभाव नपर्ने भन्दै एमाले नेताहरूले दिएको अभिव्यक्ति विपरीत राजीनामाको क्रम बाक्लिन थालेपछि एमालेलाई सुदूरपश्चिममा धक्का लाग्ने ठानिएको छ। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमालेबाट निकालिएका नेता डाक्टर भीम रावल यतिबेला मातृभूमि जागरण अभियान लिएर देश दौडाहामा छन्। यही क्रममा उनी गत शनिबार गृह जिल्ला अछाम पुगे। दलविहीन भएपछि पहिलो पटक गृह जिल्ला पुग्दा उनको स्वागतमा पूर्ववत एमालेको चुनाव चिन्ह सूर्य अंकित झण्डा कहीँ कतै देखिएन। उनका समर्थकहरूको हातमा राष्ट्रिय झण्डा देखियो। रावल अछाम पुग्दा साफे बगरमा समर्थकले कोर सभाको कार्यक्रम राखेका थिए, जहाँ राष्ट्रिय झण्डा सहित पुगेका समर्थकले नेता रावलको पक्षमा नारा लगाए। ती नारामा पनि रावल पहिले अछाम पुग्दा जस्तो एमालेको जय जयकार गर्ने कुनै नारा सुनिएनन्। बरु एमाले र अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा गुन्जिरहे। अहिले एमालेमा एकातिर कारवाहीको श्रृङ्खला चलिरहेको छ भने अर्कोतिर पार्टी परित्याग गर्नेको लर्को लाग्न थालेको छ। रावलको गृह जिल्ला अछाममा त एमालेमा पहिरो नै गएको छ। रावलको मातृभूमि जागरण अभियानमा एमाले अछामका 1086 नेता कार्यकर्ताले साथ दिने भएका छन्। रावल पक्षले दावी गरे अनुसार उनको समर्थनमा अछामबाट प्रतिनिधित्व गर्दै एमाले प्रदेश कमिटी तथा विभागीय सदस्य रहेका 7, केन्द्रीय विभागका 2, जिल्ला कमिटी सचिवालय सदस्य 5 जना नेता कार्यकर्ता रावलको पक्षमा उभिएका छन्। त्यसैगरी प्रवास केन्द्रीय प्रतिनिधि परिषद 1, जिल्ला कमिटी सदस्य 17, पूर्व जिल्ला कमिटी सदस्य 3, जिल्ला सल्लाहकार सदस्य 13 जना, नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्य 12 जना रहेका छन्। त्यसैगरी एमालेका अखिल नेपाल महिला संघ कार्यवाहक अध्यक्ष 1, जनवर्गीय संगठनका प्रमुख तथा पदाधिकारी 8, वडा कमिटी अध्यक्ष तथा पदाधिकारी 22 र जिल्लाका संगठित सदस्यहरू 637 जना रावलको समर्थनमा उभिएका छन्। एमाले बाहेक अन्य पार्टीबाट 5 जना सहित 1086 जना रावललाई समर्थन गर्न पुगेका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेश अध्यक्ष तथा एमाले स्थायी कमिटी सदस्य कर्ण थापा र रावलको एउटा तस्बिरले पनि धेरैको ध्यान खिचेको छ, जहाँ रावल र थापा हवाई जहाजको सीटमा सँगै बसेका छन्। काठमाडौँबाट धनगढी जाने क्रममा देखिएको यो दृश्य सल्लाहले हो वा संयोगवश भन्ने प्रश्नले एमालेमा हल्ली खल्ली मचिएको छ। थापा ओली निकटकै प्रभावशाली नेता हुन्, तर पछिल्लो समय ओलीसँग थापाको सम्बन्ध खासै राम्रो नरहेको बताइन्छ। रावलको अभियानले एमाले मात्रै होइन, एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीलाई समेत तनाव दिएको छ। पछिल्लो समय नेकपा यसका सयौं नेता कार्यकर्ता एमालेमै फर्किरहेका छन्। शुक्रबार मात्रै नेकपा एस निकट समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमणि सुवेदी सहित उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र केही केन्द्रीय सदस्य समेत एमाले निकट पत्रकार संगठन प्रेस चौतारीमा प्रवेश गरेका छन्। यता नेकपा यस प्रवेश गर्ने निर्णय नै गरिसकेका नेता वामदेव गौतम पनि फेरि एमालेमै फर्कने प्रयासमा छन्।
जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ।
यसरी नेकपा यसमा जाने निर्णय नै गरिसकेका गौतमले आइतबार अभियान कार्य समिति र एमाले अध्यक्ष ओलीसँग छलफल गरेपछि उनी एमालेमै फर्किने निर्णयमा पुगेका हुन्। आफ्ना पार्टीका नेता कार्यकर्ता एमालेमै धमाधम फर्किरहेको र पार्टीमा आउने निर्णय समेत गरिसकेका वामदेव भड्किरहेको बेला रावलले अभियान चलाएपछि नेकपा यस झनै त्रसित बनेको छ। त्यसो त नेकपा यस पार्टी सानो भए पनि पार्टीभित्र ठूलो असन्तुष्टि छ। गत असारमा भएको महाधिवेशनपछि असन्तुष्टि केही मत्थर जस्तो देखिए पनि पछिल्लो समय असन्तुष्टि बढ्दो छ। तर अध्यक्ष ओलीलाई सक्दो सराप गर्दै पार्टी फुटाएकाले फेरि एमालेमै फर्किए किनाराकृत हुने त्रासले उनीहरू एमालेमा फर्किन सकेका छैनन्। ती असन्तुष्ट नेता तथा कार्यकर्ताहरू रावलको अभियानमा लाग्ने नेकपा यसको बुझाइ छ। यस्तो अवस्थामा नेकपा यसकै भविष्यमाथि प्रश्न उठाउने अवस्था रहेको विश्लेषण भइरहेको छ। तर नेता रावलले एमाले र नेकपा यसका कति नेता तथा कार्यकर्तालाई आफ्नो प्रभावमा पार्न सक्छन् भन्ने चाहिँ आगामी दिनले नै देखाउनेछ।
दर्शकवृन्द, लेखा समिति सभापतिले राजीनामा दिएर मार्ग प्रशस्त गर्न विपक्षी दलहरूले जोड दिएपछि समिति बैठकमा समिति सभापति पोखरेल र विपक्षी सांसदहरू बीच चर्का चर्की नै भएको छ। आगामी हिउँदे अधिवेशनमा साझा मुद्दा बनाएर अघि बढ्ने सहमति गरेका विपक्षी दलहरूले संसदीय समितिको बैठकबाट दबाब बढाउन सुरु गरेका छन्। यसले आगामी माघ 18 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनमा सरकार विरुद्ध आक्रामक बन्ने संकेत देखिएको छ। सहकारी ठगी प्रकरणको विषयमा जोडिएको भन्दै यसअघि विपक्षी दलहरूले सङ्घीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा मागेका थिए। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएकी ऋषिकेश पत्नी अञ्जला मोरङ जिल्ला अदालतबाट 10 लाख धरौटीमा रिहा भइन्, तर अहिले पुनः सार्वजनिक लेखा समितिको सभापति पोखरेललाई पदबाट हटाउन दबाब बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग्दा समिति बैठकमै चर्काचर्की परेको छ। सहकारी ठगी प्रकरणमा मुछिँदै आएका सभापति पोखरेल सत्ताको आडमा अनैतिक रूपले टिकिरहेको प्रतिपक्षी दलहरूको आरोप छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले मंगलबार फेरि सभापति पोखरेलको राजीनामा माग गरेको छ। तर सत्तारूढ एमालेका सांसदहरूले सभापतिमाथि प्रश्न उठाउन नपाइने भन्दै प्रतिरक्षा गरे। मंगलबारको बैठकमा सत्तारूढ कंग्रेसकै सांसद र प्रतिपक्षी राजसपाका सांसदले पनि पोखरेलको राजीनामा मागे। माओवादीले विगतदेखि नै सार्वजनिक लेखा समिति सभापति सत्तापक्षको नभएर प्रतिपक्षी दलको हुनुपर्ने माग उठाउँदै आएको छ। सत्तापक्ष एमालेबाट सभापति बनेका ऋषिकेशमाथि सहकारी ठगीको आरोप समेत लागेर नैतिक प्रश्न उठिसकेपछि एमाले बाहेकका दलहरूले उनको राजीनामालाई थप जोड बल दिएका छन्। मंगलबार पनि सांसदहरूले पोखरेलमाथि विभिन्न प्रश्न समेत उठेकाले नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा जोड दिए। माओवादी सांसद जनार्दन शर्माले सरकारका अनियमितताका विषयमा प्रश्न उठाउने सार्वजनिक लेखा समितिलाई सरकारकै लाचार छाया बनाएको आरोप लगाए। लेखा समितिको सभापति पद प्रतिपक्षले पाउने अन्तर्राष्ट्रिय अभ्यास र संसदीय व्यवस्थाको मान्यता दुवै भएको उनको तर्क छ।
परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यसकारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई। यसमा बरु अन्य समितिहरूको सन्दर्भ छ भने ती पनि छलफल गरे भयो, तर यसलाई यसो बन्दी जस्तो नबनाऊ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
सत्तारूढ नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि लेखा समिति सभापतिले राजीनामा दिनुपर्ने बताए। परम्परा र विश्वव्यापी प्रचलन अनुसार लेखा समिति सभापति प्रतिपक्षलाई नै दिनुपर्ने बताउँदै कोसीले विगतदेखि यस्तो परम्परा तोडिँदै गएको बताए। परम्परा र विश्वव्यापी प्रचलन अनुसार लेखा समिति सभापति प्रतिपक्षलाई नै दिनुपर्ने बताउँदै केसीले विगतदेखि यस्तो परम्परा तोडिँदै गएको बताए। उनले विगतमा माओवादी कंग्रेस गठबन्धनको सरकार हुँदा परम्परा तोडिएको भन्दै अब विवाद उठिसकेपछि सभापति सत्ता पक्षले छाडेर प्रतिपक्षलाई दिनुपर्ने बताए।
तत्कालै चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। म यो दृष्टिकोणमा चाहिँ नि जे भन्दै आएको छु त्यो भनेको कुरालाई परिवर्तन गर्न चाहन्न।
प्रतिपक्षी दल राजसपाका सांसद हरि ढकालले पनि सभापति पोखरेलको राजीनामा माग गरे। उनले विगतमा समेत सत्तारूढ दलका सांसदले लेखा समिति सभापति नछाडेको विषय उक्काउँदै खासमा यो पद नै प्रमुख प्रतिपक्ष दलको हुनुपर्नेमा जोड दिए।
मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ।
माओवादीकै सांसद लेखनाथ दाहाल राजनले लेखा समिति सरकारको लाचार छाया बनेको भन्दै सरकारका नराम्रो कामको ढाकछोप गरिरहेको आरोप लगाए। विवादित भइसक्दा पनि लेखा समितिको नेतृत्व प्रतिपक्षीलाई नदिनुमा सरकारको कुकर्म ढाकछोप गर्ने बदनियत रहेको उनको आरोप छ। सभापतिले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनको जोड रह्यो।
सार्वजनिक लेखा समिति अलि सरकारको लाचार छाया जस्तो अनुभूति भएको छ। सार्वजनिक लेखा समिति आफैमा एउटा बलियो चाहिँ एउटा संस्था हो। यो संस्था मार्फत चाहिँ कमसेकम समग्रतामा चाहिँ पारदर्शी नेतृत्व प्रदान गर्न निम्ति चाहिँ बल पुगोस् भन्दा पनि पारदर्शी नेतृत्व प्रदान गर्नको निम्ति भन्दा पनि अपारदर्शी नेतृत्व प्रदान गर्नेहरूलाई चाहिँ छुट दिने वातावरण बने जस्तो देखिन्छ। एउटा सरकारको लाचार छाया चाहिँ लेखा समिति होइन, बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो मान्यता विपरीत हामीले जसरी निर्वाह गर्नु गएका चाहिँ यो हाम्रै बिचमा 73वटा उजुरी हामीसँग कति छन् सचिव? 95वटा उजुरी छन्। ती उजुरी तत्काल हामीले छलफलको विषय बनाउनु पर्ने, कारवाहीको निम्ति निर्देशन दिनुपर्ने, सम्बन्धित चाहिँ मन्त्रालय संस्थाहरूमा पठाउनु पर्ने, तर ती उजुरीहरू के छन् हामीले डम्पिङ गरेर राखेका छौँ। मान्य सभापति यहीँ हुनुहुन्छ। हामी विगतको हाम्रो अभ्यास के छ भने सभापति प्रमुख प्रतिपक्ष दलतर्फबाट प्राप्त गर्ने हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत यहाँले सभापति बनिराख्नु भएको छ, नेतृत्व प्रदान गरिराख्नु भएको छ। यो विषयमा धेरै पटक विषयवस्तु उठेका छन्। गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गरेका गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने।
माओवादी सांसद अमरलाल मोदीले पनि सभापतिको बारेमा प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। विगतमा एक्लै आवाज उठाए पनि अहिले समितिमा धेरै सांसद र सत्ता पक्षकै दलको साथ पाएको उनको भनाइ छ। विगतमा एमाले प्रतिपक्षमा हुँदा समिति सभापति प्रतिपक्षलाई दिन माग गर्दै बैठक बहिष्कार गरेको समेत उनले स्मरण गराए।
सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहन्न, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नु छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमितता चाहिँ एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिनामिना पछि उहाँले चाहिँ निकाल्नुभयो, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो। तर नैतिकताको आधारमा चाहिँ सकेसम्म माग प्रस्ताव गरिदियो हुन्थ्यो भनेर एउटा भन्यो।
यसरी माओवादी सांसदहरूले लेखा समिति सभापतिको राजीनामा माग्दा सत्तारूढ दलकै सांसदहरूले समेत साथ पाउन थालेका छन्। तर सत्तारूढ एमालेका केही सांसद भने विवादित सभापतिलाई जोगाउन आक्रामक रूपमा प्रस्तुत भए। एमाले सांसद तारा लामा तामाङले प्रतिपक्षी दल र अन्य सांसदले सभापतिको राजीनामाका विषयमा अब बोले राम्रो हुँदैन भनेर धम्की नै दिन्। त्यसको प्रतिवाद गर्दै माओवादीका सांसद लेखनाथ र अमनलालले के राम्रो हुँदैन, कुस्ती खेल्न भनेको हो, यो असंसदीय भाषा भयो भन्दै ताराको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। त्यसपछि एमाले सांसद योगेश भट्टराईले ताराको बचाउ गर्दै कसरी असंसदीय भयो भन्दै माओवादी सांसदसँग प्रश्न गरे। यस विवादमा समितिको बैठकमा केही बेर चर्काचर्की परेको थियो। तीन दलले लेखा समिति सभापतिको राजीनामा माग्दा एक्लो एमाले भने बचाउमा उत्रिएको छ।
दर्शकवृन्द, केपी ओली सरकारका सबैभन्दा विवादित मन्त्री हुन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का। अहिले यिनै मन्त्री खड्कामाथि डकैतीको आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथानका अरुण परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाएका छन्। हेरौँ यो रिपोर्ट पनि।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कामाथि संसदीय समितिमै गम्भीर आरोप लागेको छ। विभिन्न हाइड्रोपावर जलविद्युत आयोजनाको ठेक्का दिँदा ऊर्जा मन्त्री खड्काले डकैती शैलीमा आफू निकटका कम्पनीलाई दिएको आरोप लागेको हो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद माधव सापकोटाले बुधबार संसदको पूर्वाधार विकास समितिको बैठकमा ऊर्जा मन्त्री खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएर काम गरिरहेको आरोप लगाएका हुन्। जगदुल्ला हाइड्रोपावरको ठेक्का विवाद यसअघि नै बाहिर आएको थियो। प्रतिस्पर्धी अन्य कम्पनीलाई पन्छ्याएर आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउन मन्त्रीले मिलोमतो गरेको आरोप थियो। सो कम्पनीको ठेक्का दिँदा मन्त्री खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाएर एउटा कम्पनीलाई मात्र छनौट गर्ने काम गरेको भन्दै सांसद सापकोटाले आपत्ति जनाए। उनले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरुण परियोजनामा पनि नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाए। मन्त्री खड्काले 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजनामा पनि नियम मिचेको सांसद सापकोटाको आरोप छ। साथै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर प्राधिकरणमै मन्त्रीले कार्यकक्ष स्थापना गरेको र कुलमानलाई हटाउन अनेक हत्कण्ड अपनाएको आरोप पनि ऊर्जा मन्त्रीमाथि लागेको छ। सरकार र मन्त्रीलाई उत्तरदायी बनाउने काम संसदीय समितिले गर्नुपर्ने बताउँदै सापकोटाले होटलमा बसेर जलस्रोत विधेयक रिराइट गर्ने निर्णय गर्नु आपत्तिजनक रहेको समेत बताए।
जगदुल्ला हाइड्रो पावरको विषयलाई लिएर र त्यसको निर्माण कम्पनी छनौट गर्ने विषय जे जसरी अगाडि आयो, राष्ट्रिय समाचार माध्यमहरूमा पनि त्यो आएको छ र त्यससँग सम्बन्धित रहेका निर्माण कम्पनीहरू आफै अख्तियारमा मुद्दा लिएर जानुभयो र मन्त्रीले आफ्नो कार्यकक्षमा 8वटा निर्माण कम्पनी प्रतिस्पर्धामा रहेका कम्पनीहरूलाई बोलाउनु भयो र जगदुल्ला हाइड्रो पावर कम्पनीका सिओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्। त्यसो हुँदा मैले सभापतिज्यूलाई पनि सचिवज्यूलाई पनि तत्काल यो कुरा के हो, मन्त्रीज्यूलाई चाहिँ समितिमा डाकेर हामीले बुझ्नु पर्यो र स्पष्ट हुनु पर्यो, त्यो संसार बाहिर हाम्रा धारणा लान पर्यो भनेको थिएँ। कोसिस गर्छु भन्नुहुन्थ्यो सभापतिज्यूले, के भयो अर्को जस्तो 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना, जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ।
जगदुला जलविद्युतको ठेक्कामा प्रतिस्पर्धी चार कम्पनीलाई पछि हटाउन र आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउनका लागि ऊर्जा मन्त्रीकै कार्यकक्षबाट 15 करोडका दरले चेक दिएको समाचार बाहिर आएको थियो। उक्त समाचारपछि आलोचनामा परेका ऊर्जा मन्त्री खड्काले गत पुस 24 गते उक्त ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका थिए। ठेक्कामा आफ्नो संलग्नता पुष्टि गर्नेलाई पुरस्कार दिने घोषणा गर्दै मन्त्री खड्काले उल्टै सञ्चार माध्यमलाई आक्षेप लगाएका थिए।
काम गर्ने सिलसिलामा यो केही भर्खरै सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यममा पनि मेरो नाम जोडेर अत्यन्तै गलत समाचार सम्प्रेषण गरेको पाइयो। यो काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो? यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ। त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन। यसले देशलाई नोक्सानी गर्छ। तपाईँ आफैलाई पनि ठगिनुहुन्छ, तपाईँहरू आफै पनि ठगिनुहुन्छ। एकछिन रमाएर हुँदैन, पुस्ताौँलाई नोक्सानी गर्छ। के गर्न खोजे कि गर्न खोज्ने मान्छेहरूका प्रति यसो गर्ने अनि चाहिँ लुटामार चलिरहने यस्तो प्रवृत्तिको अन्त गर्नुपर्छ। म यति कुरा राख्न चाहन्छु।
मन्त्रीले आफूमाथिका आरोप ढाकछोप गर्न खोजे पनि चेक लेनदेन भएको समाचारपछि उक्त आयोजनाको ठेक्का नै रद्द गरिएको थियो। यस ठेक्कामा मिलोमतो थियो भन्ने आधार ठेक्का रद्द गरेर पुनः आह्वान हुनु पनि एक हो। अघिल्लो ठेक्कामा मन्त्रीले एउटा कम्पनी हाई हिमालयन हाइड्रो कन्स्ट्रक्सनलाई ठेक्का दिलाउन चेक लेनदेन गराएको भन्ने उजुरी अख्तियारमा समेत पुगेको थियो। गत पुस 21 गते रद्द गरिएको ठेक्का प्रक्रिया माघ 7 गते पुनः अगाडि बढाइएको छ। डोल्पाको मुड्केचुला गाउँपालिकामा करिब 16 अर्ब रुपियाँ लागतमा प्रस्ताव गरिएको 106 मेगावाटको जगदुला जलविद्युत आयोजनाको पुनः ठेक्का आह्वान गरिएको छ। ठेक्काको म्याद आउँदो फागुन 21 गतेसम्म छ। यसमा फेरि पनि मन्त्री खड्का र उनको समूहले ठेक्का प्रक्रिया प्रभावित पार्न सक्ने सम्भावना उच्च छ, किनभने उनी विगतदेखि नै विभिन्न विवादमा फस्दै आएका व्यक्ति हुन्। बुधबारको पूर्वाधार विकास समिति बैठकमा सत्तारूढ तथा प्रतिपक्षी सांसदहरूले विधेयक वर्षौंसम्म अड्काएर राख्न नहुने भन्दै प्रभावकारी रूपमा काम गर्न ध्यानाकर्षण समेत गराए। समितिमा आएको जलस्रोत विधेयक 2081 सहितका अन्य विधेयकहरू छिटो टुङ्गाउनु पर्ने र अर्थतन्त्रलाई गतिशील बनाउन पनि पूर्वाधार विकास समितिले भूमिका खेल्नुपर्नेमा उनीहरूको जोड थियो।
दर्शकवृन्द, अमेरिका वर्तमान विश्वमा नेतृत्वदायी भूमिकामा छ। यदि ट्रम्प आफ्ना मूल्य मान्यता बिर्सेर अगाडि बढ्ने हो भने शक्तिमा हुने देशहरू आफूभन्दा कमजोर देशलाई निल्ने ध्येयमा हुने कुरालाई नकार्न सकिँदैन। बलपूर्वक भूराजनीतिक महत्वाकांक्षा राख्ने नेताहरूले सधैँ क्षेत्रहरूलाई अस्थिर पारेका छन् र विश्व शान्तिलाई कमजोर पारेका छन्। अमेरिका जस्तो प्रमुख शक्तिले विस्तारवादी नीति अपनाउँछ भने यसले अन्य राष्ट्रहरूलाई पनि सोही गर्न प्रोत्साहित गर्न सक्छ, जसले अन्तर्राष्ट्रिय व्यवस्थाको विघटन निम्त्याउनेछ। उग्र अमेरिकावादी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेसँगै विश्वभर त्रास बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएसँगै विश्वभर त्रास बढेको छ। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनसँगै अमेरिकाका प्रतिस्पर्धी र शत्रु राष्ट्र मात्र नभई मित्र राष्ट्र पनि उत्तिकै सशङ्कित बनेका छन्। यसको मूल कारण ट्रम्पको उग्र अमेरिकीवाद, चुनावी प्रतिबद्धता र सामान्यत अनुमान र प्रक्षेपण नै गर्न नसकिने उनको स्वभाव हो। विश्वकै ठूलो अर्थतन्त्र र शक्तिशाली देशको राष्ट्रपतिले संसारभरि प्रभाव पार्छ। त्यसमाथि ट्रम्प मनमौजी, बेला बेला सनक देखाउने र सामान्यभन्दा फरक स्वभावका व्यक्ति छन्। यस्ता व्यक्तिले देशको बागडोर सम्हालेपछि उथल पुथल ल्याउने गरी के के गर्लान् भनेर अमेरिकामा मात्र नभएर विश्वभर चासो र चिन्ता रहेको छ। पहिलो दिनदेखि नै तानाशाही बाटोमा लागेका ट्रम्पले दोस्रो कार्यकालको सुरुवातमै त्यसको छनक दिइसकेका छन्। अमेरिकी राष्ट्रपतिको शपथ लिएको केही समयपछि उनले 100 भन्दा बढी कार्यकारी आदेश जारी गरेका छन्। उक्त आदेशमा समावेश केही कुराले धेरै राष्ट्रहरू तरङ्गित बनेका छन्। कार्यकारी आदेश जारी गर्दै ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चेतावनी दिन समेत भ्याए। चुनावी अभियानका क्रममा आफू राष्ट्रपतिमा निर्वाचित भए 24 घण्टामै रुस र युक्रेन बीचको युद्ध अन्त्य गराउने पटक पटक दावी गरेका थिए। सन् 2022मा रुसले युक्रेनमा अतिक्रमण गरे यता अमेरिकाले युक्रेनलाई सैन्य सहायताका लागि अर्बौं डलर खर्च गर्दै आएकोमा ट्रम्पले आलोचना गर्नुको साथै युक्रेनलाई दिँदै आएको सहायता रोक्ने बताउँदै आएका थिए। त्यसैले युद्ध अन्त्य गराउनका लागि सम्झौता गर्न ट्रम्पले युक्रेनमाथि दबाब दिन सक्छन् भन्दै युक्रेनका समर्थकहरूले चिन्ता व्यक्त गर्ने गरेका थिए। तर राष्ट्रपतिको कार्यभार सम्हालेपछि युक्रेनलाई दिँदै आएको सहायताबारे केही नबोलेका ट्रम्पले युद्ध अन्त्यका लागि वार्ता गर्न रुस तयार नभए रुसमाथि अमेरिकाले प्रतिबन्ध बढाउने धम्की दिए। त्यस्तै चीनबाट आयात हुने सामानमा 10% कर लगाउने चेतावनी पनि दिएका छन्। चीनले अमेरिकामा फेटानिल जस्ता औषधि पठाउँदै आएको र यसले संकट निम्त्याएको ट्रम्पको दावी छ। अमेरिकाले चीनप्रति गर्ने व्यवहारको ठूलो असर विश्व सुरक्षा र व्यापारमा असर पर्नेछ। ट्रम्पले विदेश मन्त्रीका लागि छानेका मार्क रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्स दुवै चीन विरुद्ध कडा आलोचना गर्ने व्यक्ति हुन्। उनीहरूको चयनले बेजिङलाई ट्रम्पले ठूलो खतराको रूपमा लिने गरेको प्रश्न हुन्छ। चीन र अमेरिका बीच ताइवान एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा रहँदै आएको छ। ताइवानलाई चीनले आफूबाट छुटिएको एउटा प्रान्तको रूपमा लिने गरेको छ। चीनले आफ्नो नियन्त्रणमा आउने भनी विश्वास गर्ने गरेको स्वशासित ताइवानलाई अमेरिकाले सैन्य सहायता उपलब्ध गराउँदै आएको छ। चीनले ताइवानमाथि अतिक्रमण गरेको खण्डमा अमेरिकाले के गर्नेछ भन्ने बारे वासिङटन अस्पष्ट छ। चीन र अमेरिकालाई धम्की दिएका ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात हुने सामानमा 25% कर लगाउने चेतावनी पनि दिएका छन्। यसका साथै उनले दुई लिङ्ग मात्र हुने WHO र जलवायु सम्झौताबाट अलग हुने जस्ता धेरै उटपट्याङ कुरा गरेका छन्। मंगलबार ट्रम्पले अमेरिकी राष्ट्रपति शपथ ग्रहण गरे लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी समकक्षी भ्लादिमिर पुटिनले भिडियो वार्ता गरेका छन्। सी र पुटिनले मंगलबार दिउँसो बेजिङको ग्रेट हल अफ the पिपलमा भिडियो बैठक गरेको चिनिया मिडिया सीसीटीभीले जनाएको छ। तर वार्तामा के विषयमा छलफल भयो भन्ने बारे कुनै विवरण बाहिर आएको छैन। तर अमेरिकी राष्ट्रपति ट्रम्पले चीन रुस दुवैलाई चेतावनी दिएकै दिन सी र पुटिनले भिडियो वार्ता गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको सनक र सी पुटिन नजिकिनुले ती देशका मात्रै मामिला नभई विश्व राजनीतिमै तरङ्ग ल्याउने विश्लेषण भइरहेको छ। चीनले सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि आफूलाई तटस्थ पक्षको रूपमा चित्रण गर्न खोजेको छ। तर बेजिङ मस्को नजिकको राजनीतिक र आर्थिक साझेदार बन्नुको साथै युद्धको निन्दा पनि गरेको छैन। त्यसैले केही नेटो सदस्यहरूले बेजिङलाई द्वन्द्वको सहजकर्ताका रूपमा चित्रण गरेका छन्। पछिल्लो समय सी र पुटिन दुवैले व्यक्तिगत सम्बन्धलाई महत्त्व दिने गरेका छन्। सीले रुसी नेतालाई आफ्नो सबैभन्दा राम्रो साथी भनेका छन् भने पुटिनले सीलाई भरपर्दो साझेदारका रूपमा प्रशंसा गरेका छन्। अमेरिका वर्तमान विश्वमा नेतृत्वदायी भूमिकामा छ। यदि ट्रम्प आफ्ना मूल्य मान्यता बिर्सेर अगाडि बढ्ने हो भने शक्तिमा हुने देशहरू आफूभन्दा कमजोर देशलाई निल्ने ध्येयमा हुने कुरालाई नकार्न सकिँदैन। बलपूर्वक भूराजनीतिक महत्वाकांक्षा राख्ने नेताहरूले सधैँ क्षेत्रहरूलाई अस्थिर पारेका छन् र विश्व शान्तिलाई कमजोर पारेका छन्। अमेरिका जस्तो प्रमुख शक्तिले विस्तारवादी नीति अपनाउँछ भने यसले अन्य राष्ट्रहरूलाई पनि सोही गर्न प्रोत्साहित गर्न सक्छ, जसले अन्तर्राष्ट्रिय व्यवस्थाको विघटन निम्त्याउनेछ। ट्रम्पका महत्वाकांक्षाहरूले शक्तिलाई कूटनीतिको भन्दा प्राथमिकतामा दिने, सार्वभौम सत्तालाई कमजोर पार्ने र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अस्थिर बनाउने दृष्टिकोण प्रतिबिम्बित गर्छ। यस्ता नीतिहरूले द्वन्द्व, आर्थिक विचलन र विश्वव्यापी असुरक्षा निम्त्याउनेछ, जसले दोस्रो विश्व युद्धपछिको आदेशबाट प्रमुख शक्तिहरूको बीचमा शान्ति कायम राख्ने प्रयासमा ठूलो विचलन ल्याउनेछ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।